मिसिङ चलचित्र हेरिसक्दा मलाई दुरुस्तै फिल्मको मूल्याङ्कन गर्न अलिकति गाह्रो भयो। केही केही क्षण छन् फिल्ममा जसलाई मैले निकै रुचाएँ, केही रचनात्मक पनि लाग्यो, केही भने अलिक अस्वाभाविक, केही अनियन्त्रित, केही गहन लाग्यो, केही सतही, केही एकदमै फ्रेस लाग्यो, केही for lack of better word अलिकति फिल्मी पनि लाग्यो। चलचित्रमा मिक्स जनरको प्रयोग छ। एक हाफमा मिस्ट्री ड्रामा बढी छ, एकमा रोमान्टिक सोसल ड्रामा र थ्रिलर पनि। हाल नेपाली सिनेमाको सामाजिक यथार्थवाद र कमेडी वा एक्सन भन्दा यो अलिकति एक्सपेरिमेन्ट पनि हो। मिस्ट्री ड्रामाको पोर्सनमा अवस्थाहरू जुन सिर्जना हुन्छन्, स्वीकार्न भने अलिकति कठिन भइरहेको थियो र प्रमुख पात्रहरूले लिने केही डिसिजन्स वा रियाक्सन्सहरू पनि केही अपत्यारिला लागिरहेका थिए। विस्तृत रूपमा नगई भन्दाखेरि दुवै पात्र अलिक रङ्गीन, अलिकति पृथक छन् भन्ने कुरालाई फिल्मले राम्ररी इस्टाब्लिस नगरिकन नै त्यो मोडमा लाँदाखेरि भने अलि बढी नै फिल्म डिपेन्डेन्ट हुन्छ पर्फर्मेन्स र केमिस्ट्रीमा, जुन फिल्ममा छ, तर फिल्मको टोनले भने अझ अलिकति लजिस्टिक कुराहरू रिलाइ गरिरहेको हो कि भन्ने चाहिँ मलाई फिल भइरहेको थियो।